गर्छु। अनि अटोमोबाइल मोबिलिटीको लागि हो या सोखको लागि हो भनेर पनि अर्थशास्त्रीय दृष्टिकोण लगाउने गर्छु। यो विविध प्रकारको हाम्रो खुला आयात नीतिलाई कहिलेकाहीँ त्यसको लाभ लिएर मुलुकलाई नचाहिने चिजहरू पनि हामी त्यही द्वारबाट प्रवेश गराउँछौँ। र हामी मूलत यातायातको साधन उत्पादनसँगै जोडिने हो, त्यसमा कुनै शङ्का छैन। तर हामी आफै कति उत्पादनसँग जोडिएका छौँ। मैले किनेको सवारी साधनले म कारखानामा जान पाउनुपर्दछ, मेरो कारखानाबाट बजारीकरण गर्न पाउनुपर्दछ, उत्पादनलाई निर्यात गर्ने बिन्दुसम्म जान पाउनुपर्दछ, न कि मेरो कुनै अर्को काममा। त्यो मानेमा कुनै चिज उत्पादक प्रयोगको हिसाबले हुन्छ, आफैमा त्यो उत्पादक अनुत्पादक हुँदैन। प्रयोग कसरी गर्छौँ? तपाईँको हातमा भएको मोबाइल गेम खेल्दा पनि भयो, बिजनेस डिल गर्दा पनि भयो, मार्केट इन्फर्मेसन लिँदा पनि भयो, टेक्नोलोजी लिँदा पनि भयो, it's up to you. हेर्दाखेरि विलासी देखिन्छ, तर तपाईँले त्यसलाई तपाईँको उत्पादनसँग जोडिराखेको पनि हुनुहुन्छ, कसैले के खायो आज भनेर लामो समयसम्म गफ गरिराखेको पनि हुन्छ। त्यसो हुनाले हाम्रो काम हामीले भन्ने के हो भने हामी सबै हामीले आयात गर्ने वस्तुलाई उत्पादनसँग जोड्न सकौँ, निर्यात बढाउन सक्यौँ, आयात प्रतिस्थापन गर्न सकौँ र मुलुकलाई अघि बढ्नलाई एउटा आधार बनाउन सकौँ भन्ने नै हो। पहिले एकचोटि भानुभक्त आचार्यको श्लोक पढेको थिएँ क्या मैले काठमाडौँको सन्दर्भमा। बस सात फुटे भए पथ नौ, सरी, पथ सात फुटे बस नौ गजको, सिट 20 भए भिड सौ तकको, त यो सुविधा कसरी गरी अलकापुरी कान्तिपुरी नगरी भनेर। अब 7 फुटको सडकमा 9 फुटको बस चौडाइको है, त्यो अलि अतिरञ्जितै हो। तर कुरो के हो भने सडक साँगुरा छन्, गाडी ठुला भए, गाडीको सङ्ख्या कम छन्, गाडी चढ्ने बढी भए। मेसेज त त्यही हो। यसले दुईवटा कुरा गर्छ, हामीले सवारी साधनको सङ्ख्या, साइज, आकार सबै बढाउनुपर्छ, दोस्रो सडकको आकार पनि बढाउनुपर्छ। अब सडकको आकार यसै बढ्दैन, पैसा लाग्छ, सरकारले राजस्व उठाउनुपर्छ। अनि सडकमा जे कुद्ने हो त्यसैबाट ट्याक्स उठाएन भने को अर्को किसानसँग पैसा उठाएर सडक बढाउने? यो नीति निर्माताहरूको लागि यो एउटा समस्या हुन्छ। जो सवारी साधन चढ्छ उसले कर तिर्नु पर्यो र सडक चौडा गर्ने काम सरकारको हो। त्यो पैसा राजस्व लगेर सरकारले दुरुपयोग गरेको ठाउँमा तपाईँहरूले औँला ठड्याउने हो। हामी कर तिर्छौँ, तपाईँहरू करको राजस्व दुरुपयोग गर्नुहुन्छ भन्न पाउनुहुन्छ। हामी तपाईँहरू कर तिर्नुहोस्, तपाईँहरूले तिरेको करको राम्रो उपयोग गर्छौँ, सडक सुविधा बढाउँछौँ, गाडी किन्न सक्ने क्षमता बढाउने गरी हामी आर्थिक गतिविधि माथि लैजान्छौँ र तपाईँहरूको व्यवसाय पनि बढ्छ, हाम्रो विकास पनि हुन्छ भन्न हामी चाहन्छौँ। त्यसैले यो विन विनको कुरा छ। तपाईँले तिरेको राजस्वलाई हामीले राम्रो काममा उपयोग गर्न सक्नुपर्छ। अर्को कुरा चाहिँ हामीसँग यति धेरै अटोमोबाइलको माग छ, एसेम्ब्ली इन्डस्ट्री खोलौँ अथवा केही चिजहरू भित्र पनि उत्पादन गरौँ, त्यसको लागि अलि ठुलै औद्योगिक क्षेत्र या विशेष आर्थिक क्षेत्र चाहिन्छ भने त्यसको पनि व्यवस्था गरौँ भनेर हामीले अलि ठुल्ठुला औद्योगिक क्षेत्रहरूका, विशेष आर्थिक क्षेत्रहरूका परिकल्पना पनि गरेका छौँ। 1000 बिघासम्मका प्लटहरूको परिकल्पना पनि हामीले बजेट मार्फत गरेका छौँ। त्यसलाई कार्यान्वयन गर्ने बेला आएको छ। अब प्रदर्शनी कक्ष मात्रै होइन, उत्पादन कक्षको पनि हामी कुरा गर्न थाल्यौँ। हामीहरू डिलर मात्रै नभएर एसेम्बलर पनि हौँ। काहीँ काहीँ भ्यालु चेनमा कुनै पार्ट पूर्जा हामीले उत्पादन गर्न सक्ने पनि बन्न सकौँ। तपाईँहरूलाई उद्योगसँग पनि जोड्न पायो भने हामी धेरै खुसी हुन्छौँ। तपाईँहरू कोही त्यसतर्फ पनि आइदिनु भयो भने हामी खुसी हुन्छौँ र सहकार्य गर्न हामी तयार हुन्छौँ। अब केही हाम्रा अव्यवस्थाका कुराहरू गरौँ। तपाईँहरूले पनि भन्नुभयो, मैले पनि भन्नै पर्छ। एक हातले ताली काहीँ पनि बज्दैन भन्छ। त्यसैले हामीले हाम्रा खरिदकर्ताहरूलाई पनि चेतना जगाउनु पर्ने एउटा काम छ भने हामीले सीमा नियन्त्रण पनि त्यतिकै गर्नु छ यो इन्डस्ट्रीलाई व्यवस्थित गर्नको लागि र अस्वस्थ प्रतिस्पर्धामा तपाईँहरू जानु नपरोस् भन्नको लागि त्यो काम पनि हामीले गर्नु छ। र हामीले सीमा सुरक्षालाई, सीमा व्यवस्थापनलाई, भन्सार व्यवस्थापनलाई अलि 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 कडाइकै साथ अघि बढाउन खोजेका छौँ। मलाई लाग्छ यो सबै कामले तपाईँहरूलाई सहयोग नै पुग्छ होला।
अब जहाँसम्म भन्सारको कुरा छ, अरू करको कुरा छ, यो मुलुक हाइटमा समानताको सिद्धान्त लगाउन खोजेको हो। अटोमोबाइल्स एसोसिएसनको यो 41औँ साधारण सभाका अध्यक्षज्यू, उद्योग वाणिज्य सङ्घका उपाध्यक्षज्यू, च्याम्बरका उपाध्यक्षज्यू, नाडाका सम्पूर्ण पदाधिकारीज्यूहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, यहाँहरूलाई शुभकामना छ। 41 वर्ष भनेको लामै अवधि हो। तपाईँहरूको व्यवसाय, तपाईँहरूको सङ्गठन, तपाईँहरूले व्यवसाय गरिरहँदा समाजप्रतिको तपाईँहरूको उत्तरदायित्व अझ माथि उचाइमा पुग्दै जाओस्, मेरो शुभकामना छ। म यो कार्यक्रममा आएको चाहिँ तपाईँहरू बढी कर तिर्ने निकाय हो, त्यस कारणले सम्मान गर्नुपर्छ भनेर आएको हुँ। म अटोमोबाइलको इम्पोर्टलाई बडो ध्यानले हेर्छु, कुन सालदेखि कुन साल।